बिहानीको हिँडाइमा हिँड्दा सबैभन्दा मान्छेलाई शान्ति हो क्या, मनमा हो क्या मान्छेलाई। र यति बेला दिमागमा एड्रेनालिन, डोपामिन, युफोरिन जस्ता हर्मोनहरू निक्लिरहेको हुन्छ अनि त्यसले मान्छेलाई आनन्दपनको महसुस हुन्छ क्या हजुर। अनि त्यसले गर्दा मनमा शान्ति हुने भयो। अनि डिसिजन मेकिङ क्षमता, दिनभरिको आफ्नो कार्यशैली, त्यति बेला अनि ऊर्जा दिने भयो क्या त्यसले।
हेलो डाक्टर साहब, यो आगो ताप्ने के हो ल भन्नु त, यो कति फाइदाजनक हो?
यो प्रधानमन्त्रीज्यूले सोधिहाल्नुभयो यो आगो ताप्नु कतिको फाइदा हो बेफाइदा हो भनेर। यसको बारेमा मैले पनि धेरै पटक बोलिसकेको छु। वास्तवमा चिसो दिन्छ, हामीहरूलाई तातोपन चाहिन्छ नै, विशेष गरेर बालबालिकाहरू, सुत्केरी आमा, गर्भवती आमा र वृद्ध वृद्धाहरूलाई। तर यो आगो बाल्दा जस्तो यो गाउँमा आइपुगेको छौँ अहिले हामी, उहाँहरूले कति राम्रोसँग बाहिर आगो बाल्नु भएको छ। र जहिले पनि आगो बाल्दा घरदेखि बाहिर आगो बाल्ने गर्नुलाई, किनभने आगो बलेपछि त्यहाँ धुवाँ अवश्य पनि हुन्छ, तर त्यो धुवाँले फोक्सोमा भर्खरको नवजात शिशुहरूमा, बालबालिकाहरूमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। पछि गएर दमको रोग हुने, स्यास्या हुने र निमोनियाको सङ्क्रमण हुने जस्ता जटिलताहरू हुन सक्छ। त्यही भएर आगो बाल्दा जहिले पनि खुल्ला ठाउँमा, हावा प्रवाह हुने ठाउँमा आगो बाल्नुलाई। र हाम्रो दाङमा त त्यो गुइठा पनि बाल्ने चलन छ, हजुरलाई थाहा भयो। थारू गाउँमा त्यो स्थानीय स्तरमा आगोको फ्युलको लागि त्यो एकदम राम्रो, एकदम इकोनोमिक हुन्छ। तर त्यो बाल्दा जहिले पनि बच्चा बच्चीहरूबाट टाढा राख्ने, हावा प्रवाह हुने कोठामा मात्रै बाल्नु गर्नुपर्छ। र बिहानीको समयमा यसरी हामी हिँड्यौँ भने हाम्रो शरीरमा, हाम्रो दिमागले युफोरिन, डोपामिन, सेरोटोनिन, एड्रेनालिन जस्ता राम्रा राम्रा हर्मोनहरू निक्लिन्छ र त्यो हर्मोनले एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरूबाट हामीलाई मुक्त गराउँछ र हामीमा आनन्द महसुस हुन्छ। जब हामीमा आनन्दपन आउँछ, हाम्रो दिमागले, मन मस्तिष्कले पनि राम्रो काम गर्छ। र म आदरणीय नेतागणहरूलाई, हजुरहरू स्वस्थ भएर हाम्रो देश पनि स्वस्थ हुन्छ, सम्पूर्ण नागरिकहरू स्वस्थ हुन्छ। त्यही भएर हजुरहरू सबैजना यो बिहानीको हिँडाइलाई एउटा अभियानको रूपमा लिउँ। बिहानीको हिँडाइ गरेमा हाम्रो दिमागलाई त्यसले रिफ्रेस बनाउँछ, मुटुलाई बोसो जम्न दिँदैन, कलेजोमा जमेको बोसो निक्लिन्छ, कोलेस्ट्रोल मेन्टेन गर्न, जोर्नीहरूलाई, छालालाई, मांसपेशी सबैलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यही भएर बिहानीको हिँडाइ प्रत्येक नागरिकले गर्नै जरुरी छ।
Thank you. अब डाक्टर साहबले मलाई केही भन्नुभयो हिँडाइको बारेमा। मैले डाक्टर साहबले नै यति व्याख्या गरिसकेपछि मैले बढी भन्नु इन्द्रको अगाडि स्वर्गको कुरा जस्तै हुन्छ, त्यसो भएर धेरै भन्नु छैन। बिहान हरेक दिन 10,000 स्टेप कम्तीमा चाहिँ राम्रोसँग हिँड्यो भने त्यसले धेरै रोगलाई रोकथाम गर्न पनि मद्दत गर्छ, कोलेस्ट्रोल कन्ट्रोल गर्छ, मुटुको चाहिँ धड्कनलाई ठिक ठाउँमा ल्याउन मद्दत गर्छ, डायबिटिज, ब्लड प्रेसर सबैको लागि पनि। र बिहानको फ्रेस हावामा हिँड्दा आँखा पनि राम्रो हुन्छ र मानसिक तनावबाट मुक्तिको एउटा राम्रो उपाय पनि हो। त्यसो भएर म सबै साथीहरूलाई र सबैलाई पनि नेपालीहरूलाई बिहान 1 घन्टा समय निकालेर राम्रोसँग हिँड्न, फेरि हिँड्दा चाहिँ मलाई केही ट्रेकरहरूले भने हो 45 मिनट कन्टिन्यू हिँड्नै पर्छ, रोकिँदै हिँड्न हुँदैन भन्ने पनि छ। 1 घन्टा उपयुक्त समय जस्तो लाग्छ मलाई। म अहिले 70 पार हुँदा पनि त्यसरी नै हिँडेको छु र मलाई कुनै चाहिँ टेन्सन भएको छैन, कम्प्लेक्सिटी फिल गर्न। Thank you.
हाम्रो बारीको अर्ग्यानिक साग हजुर, मेरो आमाले बिहानै दिएको, प्रधानमन्त्रीलाई पठाइदिनु भनेर।
मम्मीले
ल ल ल, thank you.
अनि यो दाङको पहिचान भने यो सिन्की र यो, अनि यो नेपालीहरूको राष्ट्रिय तरकारी हजुर,
सिन्की है, थाहा छ यो तरकारी
उहाँको मम्मीले आफै हातले हजुरलाई दिनुभयो।
बनाएको हाम्रो घरभित्रै बन्छ यो।
आमाले पठाउनु भएको। ल आमालाई मैले धन्यवाद भनेको छ, विशेष गरी भनिदिनु होला है।
ए हस् हस् हजुर, धन्यवाद।
हस्
ल ल है त, ल thank you, thank you.
Thank you.